जन्म दिने बाबाआमा त एक ठाउँमा होला, तर आफूलाई सिकाउने, आफूलाई शिक्षा दिने ती महान गुरुहरू जसले मलाई शिक्षा दिनुभयो, सबै खैरेनी माध्यमिक विद्यालयका ती महान गुरुहरूलाई आज यो मञ्चमा सम्झिन चाहन्छु। संयोग मिल्यो, मलाई रक्तदान सामाजिक अभियानमा लाग्न हौसला दिने गुरु आज मेरा मञ्चमै मसँगै मैले उहाँका अगाडि यो वाणी सुनाउनु पाउनु यो भाग्य हो। जो कोहीलाई यो भाग्य जुड्दैन, मलाई जुड्यो। र हजुरहरूले जसले यस संस्थालाई उचाइमा पुर्याउन कर्म गर्दै हुनुहुन्छ, जोडिँदै हुनुहुन्छ, जोडौँ। आफ्ना बालबच्चालाई जोड्न मिल्ने हो, आफ्ना साथीभाइलाई जोड्न मिल्ने हो, समाजका हरेक क्षेत्रमा रहेका मान्छेहरूलाई जोड्न मिल्ने हो, जोडिदिनुहोस्। अर्जुन अधिकारी उमेरले मेरो भाइ, कर्मका हिसाबले एउटा छुट्टै उचाइ बोकेको व्यक्तिले यस संस्थालाई नेतृत्व गर्दै हुनुहुन्छ। म आशा छ अर्जुन अधिकारीको टिममा रहेर होमिनु हुने धेरै व्यक्तित्व हुनुहुन्छ। हरिदाई हरि न्यौपाने यस संस्थाको वरिष्ठ उपाध्यक्ष सम्भवतः हुनुहुन्छ। उहाँ यही अभियानमा आफूलाई जीवन सुम्पिनु भएको छ। त्यस्ता धेरै मूर्धन्य व्यक्तित्वहरू यस संस्थाले पाइरहेको छ। अझ पाउने शुभेच्छा शुभकामना दिन चाहन्छु। हामीले गर्ने कर्म कस्तो हुन्छ भनेर धेरै अपेक्षाकृत बनियो, धेरै परिणामका लागि कर्म गर्न खोज्यो, हामीले धेरै गर्छौँ भनेर लाग्यो भने कहिले पनि सफल भइँदैन। म जति सक्छु राम्रो गर्छु भन्ने सोच राखियो भने हामी अवश्य सफल हुन्छौँ, हामी उचाइमा पुग्न सक्छौँ। त्यस कारण ब्लड डोनर सोसाइटीको यो उत्कृष्ट कर्म विशाल छ। यो विशाल कर्म सधैँ विशाल बन्दै जाओस्। यहाँ जो जो आज जिल्ला समिति बन्दैछ, विभिन्न समितिहरू गठन हुँदैछ, सबै गठन भएका समितिहरूमा रहेका साथीहरूले इमान्दारिताका साथ कर्म गर्नुहोला। अफिस स्थापना भएको छ। मैले आफ्नो सामाजिक सञ्जालका माध्यमबाट पछिल्लो समय अर्जुन भुसाल मात्रै थिएँ, तर अब अर्जुन भुसाल मात्रै हाम्रो रहेन। मैले आधिकारिक रूपमा मिडियाकै हिसाबले राज्यको निकायमा दर्ता गरेर अहिले सबै सिस्टमले गरिरहेका छौँ। त्यसकारण हाम्रो मिडियाका तर्फबाट, हाम्रो हेल्पिङ मिडियाका तर्फबाट हुने सबै साथ सहयोग बिना शर्त, कुनै दाबी, कुनै यो चाहियो मलाई यो दिनु पर्यो भनेर होइन, बिना शर्त सहयोग सधैँ रहने बाचा गर्न चाहन्छु। त्यसका लागि हामी तत्पर छौँ। म यति भने धेरै बोल्ने भन्दा पनि आज शनिबार मेरो अफिसमा अहिले 100 जना भन्दा बढी हराएका आफ्ना मान्छेहरू खोज्न आउनु भएको छ। त्यही क्रममा अहिले मेरो ढिला भएको छ, त्यसका लागि माफी चाहन्छु। यो मन्तव्यसँगै म यहाँ अहिले नरहने पनि अवगत गराउन चाहन्छु। फेरि यो कार्यक्रमलाई छोडेर हिँडेको रूपमा नबुझिदिन आग्रह गरेँ र मलाई गर्नुभएको सम्मान विशिष्ट छ। तपाईँहरूको सम्मान, तपाईँहरूले गरेको प्रेम मैले कहिले झुक्न दिन्न, तपाईँहरूको विश्वास कहिले गिर्न दिन्न। यही विश्वास दिलाएँ। सबैले अभियान चलाउँ, अवेरनेसका क्याम्पेन कलेज कलेजमा पुऱ्याउँ, टोल टोलमा पुऱ्याउँ। रगत दिन पनि आज धेरै डराउने छन्, उहाँहरूलाई होइन है भन्ने मेसेज प्रवाह गरौँ। आदरणीय सम्मानित व्यक्तित्वहरू जसले रगतका क्षेत्रमा दिनौँ कर्म गर्नु भएको छ, रगत मात्रै होइन सामाजिक रूपमा धेरै क्षेत्रमा काम गर्ने दिग्गज व्यक्तित्वहरू उहाँ यहाँ हुनुहुन्छ। उहाँहरूलाई अगाडि लगाउँ, हामी पछाडि उहाँहरूका पछाडि बसेर यी कर्महरूमा जुटौँ। यति मात्रै बोलेँ। शुभेच्छा छ, शुभकामना छ, सम्मान छ ब्लड डोनर सोसाइटीलाई। सबैको जय होस्, नेपाल अनि नेपालीको जय होस्, ब्लड डोनर सोसाइटीको जय होस्। नमस्कार।
धन्यवाद आजका विशिष्ट अतिथि। यसै।